नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। सेयर मार्केट सम्बन्धी विविध जानकारी दिने उद्देश्यले आज पनि एउटा भिडियो ल्याएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिचिदिनुहोला। तपाईहरुलाई उदयपुर सिमेन्ट उद्योगको आइपिओ कहिले आउला र कति कितासम्म आवेदन गर्न मिल्छ भन्ने विषयमा एउटा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। देशकै ठूलो र सरकारी स्वामित्वमा रहेको उद्योग उदयपुर सिमेन्ट उद्योगले आइपिओ जारी गर्न लागेको हो। झन्डै 1.5 दशक यताको वार्षिक साधारण सभा एकैचोटि गर्न लागेको उदयपुर सिमेन्ट उद्योग लिमिटेडले सर्वसाधारणमा सेयर जारी गरेर उद्योगको पुँजी बढाउने सोच बनाएको छ। हाल यस उद्योगमा 100% सरकारको लगानी छ। यसको अधिकृत तथा चुक्ता पुँजी अहिले 4 अर्ब रहेको छ। यसलाई बढाएर 10 अर्ब बनाउने योजना अनुरूप जेठ 30 गते गर्न लागि साधारण सभामा आइपिओको प्रस्ताव लगिँदैछ। उक्त साधारण सभाबाट आइपिओको प्रस्ताव पारित हुनेछ। हाल उद्योगले सरकारलाई तिर्नुपर्ने ऋणको सावा तथा ब्याज करिब 3.5 अर्ब रुपैयाँ छ। उक्त रकमलाई पनि साधारण सेयरमा परिणत गरेर ऋण राफसाफ गर्ने प्रस्ताव साधारण सभामा लैजान लागि उद्योगका महाप्रबन्धक गोपीकृष्ण न्यौपानेले बताए। स्मरण रहोस्, महाप्रबन्धकको रूपमा गोपीकृष्ण न्यौपाने आइसके पछाडि घाटामा रहेको यस उदयपुर सिमेन्ट उद्योगलाई नाफातिर लैजाने प्रयत्न गरिरहेका छन्। सोपछि कम्पनीको चुक्ता पुँजी करिब 7.5 अर्ब रुपैयाँ पुग्नेछ। अधिकृत पुँजी 10 अर्ब अनुरूप बाँकी करिब 2 अर्ब 61 करोड रुपैयाँ हाराहारी पुँजी पुरा गर्न सबैभन्दा राम्रो विकल्प आइपिओ जारी हुने न्यौपानेको भनाइ छ। पछिल्ला केही वर्ष यता निजी क्षेत्रका सिमेन्ट उद्योगहरू ठूलो क्षमताका साथ आक्रामक रूपमा अघि आएसँगै कुनै समय बजारमा एकछत्र राज गरेका गैंडा छाप सिमेन्ट र उदयपुर ब्रान्डमा उत्पादन हुने यो सिमेन्ट बजार प्रतिस्पर्धामा निकै पछि परेको छ। त्यसैले उद्योगको क्षमता विस्तारसँगै दीर्घकालीन व्यापारमा खरो उत्रिएर निजी क्षेत्रका सिमेन्ट उद्योगसँग प्रतिस्पर्धी हुनका लागि पुँजी तथा लगानी वृद्धिको योजना अघि सारेको न्यौपानेले बताए। अब लागौँ कम्पनीले कति कित्ता आइपिओ सार्वजनिक गर्ला त भनेर। कम्पनीले 3 अर्ब 38 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। यसरी कम्पनीले रु 100 प्रति कित्ताका दरले 3 करोड 38 लाख कित्ता आइपिओ जारी गर्न देखिन्छ। यसरी अहिले सेयर मार्केटमा हेर्दा करिब 33 लाख मेरो सेयर खाता खोलिसकेका एकाउन्ट होल्डरहरू छन्। त्यसैले यो सङ्ख्या हेर्दा करिब 10 कित्ता जति कन्फर्म पर्ने देखिन्छ। हामीले 10 देखि 20 कित्ता एप्लाई गरियो भने भाग्यमानी विजेताले 11-12 कित्ता पाउन सक्नुहुन्छ। त्यसमा तपाईँ पनि पर्न सक्नुहुनेछ। उद्योग अहिले ठुलो ऋणमा भएकाले व्यापार विस्तारका लागि थप लगानी गर्न सक्ने अवस्थामा छैन। उनले भने, यसका लागि कि त सरकारले थप पैसा हाल्छु भन्नु पर्यो, नत्र अन्य विकल्पमा नगई नहुने अवस्था छ। लगानी जुटाउन सरकारले पैसा नहाले कि विदेशी लगानीकर्ता भित्राउनु पर्ने अथवा स्वदेशी बजारबाटै पुँजी जुटाउने विकल्पमा जानुपर्ने उनको भनाइ छ। तीमध्ये सर्वसाधारणमा सेयर जारी गर्दै उद्योगको पुँजी वृद्धि गर्नु नै आफूले देखेको सबैभन्दा राम्रो उपाय रहेको न्यौपानेको बुझाइ छ। उद्योग प्रभावित उदयपुर जिल्लावासीका साथै संस्थानका कर्मचारीहरूका लागि केही हिस्सा छुट्याएर बाँकी रकम सर्वसाधारणमा सेयर जारीबाट जुटाउँदा यसको सञ्चालन पनि चुस्त हुने र क्षमता तथा व्यापार विस्तारबाट निजी क्षेत्रका अन्य कम्पनीहरूसँग प्रतिस्पर्धा पनि गर्न सकिने विश्वास न्यौपानेको छ। तर सर्वसाधारणमा सेयर जारीका लागि हाल यस उद्योगको 100% स्वामित्व रहेको सरकारले निर्णय गरेर।
अनुमति दिनुपर्ने हुन्छ। यस्तै सेयर गर्न उद्योगको हाल रहेको ऋणात्मक नेटवर्थ पनि सकारात्मक बन्नुपर्नेछ। उद्योग स्थापना गर्दाकै बखत ठूलो खर्च देखाइएकाले र सञ्चालन हुँदै जाँदा कतिपय पुँजीकरण गर्नुपर्ने रकमहरू छुट्दै जाँदा उद्योगको नेटवर्थ ऋणात्मक देखिन गएको जिकिर न्यौपानेले गरे। उद्योगको स्वामित्वमा जग्गा जमिन लगायतका अचल सम्पत्तिहरू अथाह भएकाले सम्पत्ति तथा दायित्वको पुनर्मूल्याङ्कनका साथै नयाँ लेखा पद्धति एनएफआरएस अनुसारको वित्तीय प्रतिवेदनमा जाँदा नेटवर्थ सकारात्मक देखिने उनले बताए। यसकारण पनि एनएफआरएस अनुसार लेखा राख्न अर्थ मन्त्रालयमा प्रस्ताव पठाइसकेको जानकारी न्यौपानेले दिए। उद्योगको स्वामित्वमा प्रशस्त भौतिक सम्पत्ति भएकाले थप लगानीका लागि उद्योगलाई निजीकरण गरेर सर्वसाधारणको लागि भित्राउने कि विदेशी लगानी भित्राउने भन्ने विषयमा पनि अध्ययन भइरहेको उनले बताए। र साथै कम्पनीले दैनिक 6000 टन उत्पादन पुर्याउने लक्ष्य राखेको छ। न्यौपानेका अनुसार लगानी थपेर उद्योगको दैनिक उत्पादन क्षमता 6000 टन पुर्याउने योजना छ, जसमा क्लिङ्कर उत्पादन समेत रहेको छ। यसका लागि नयाँ प्लान्ट समेत थप्ने सोच बनाइसकेको छ। हाल यस उद्योगको दैनिक क्षमता 800 टन रहेको छ। यो क्षमतामा पनि पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। उद्योगका अधिकांश पाटपूर्जा कमजोर र पुराना भएका छन्। यसकारण उद्योगलाई अहिलेकै अवस्थामा पनि पूर्ण क्षमतामा सञ्चालन गर्न थप लगानी गर्नुपर्ने न्यौपाने बताउँछन्। उदयपुर सिमेन्टको चुनढुङ्गा खानी नेपालमा सबैभन्दा स्तरीय रहेको बताइन्छ। यसको खानीमा 90% शुद्धता रहेको दावी गरिएको छ। उदयपुरसँग नेपालका अधिकांश सिमेन्ट उद्योगभन्दा राम्रो गुणस्तरको चुन खानी भएकाले क्लिङ्कर उत्पादन पनि उच्च स्तरको गर्न सकिने र यसले ग्रिन्डिङ प्लान्ट मात्र भएका सिमेन्ट उद्योगहरूलाई क्लिङ्करका लागि सबैभन्दा राम्रो विकल्प सिर्जना गर्ने दावी न्यौपानेले गर्दछन्। उदयपुर सिमेन्ट उद्योगले पछिल्लो 14 आर्थिक वर्षको साधारण सभा एकैपटक गर्न लागेको छ। संस्थानले 20औंदेखि 33औं साधारण सभा एकैपटक गर्न लागेको सूचना प्रकाशित गरेको छ। कोभिड-19को दोस्रो लहर व्यापक बढेको अवधिमै उद्योगले अनलाइन माध्यमबाट आउँदो 30 गते साधारण सभा गर्न लागेको छ। संस्थानका महाप्रबन्धक न्यौपानेले 100% सरकारी लगानीमा रहेको उद्योग धेरै वर्षदेखि घाटामा रहेको बताए। उद्योगको सञ्चालन समितिको गत चैत 27मा बसेको 1012औं बैठकले साधारण सभा गर्ने निर्णय गरेको हो। साधारण सभामा उद्योगको अधिकृत पुँजी हालको 4 अर्बबाट बढाएर 10 अर्ब कायम गरिने एजेन्डा लगिँदैछ। यही अनुरूपको चुक्ता पुँजी पुर्याउनका लागि विभिन्न विकल्पबारे सोचिएको उद्योगका महाप्रबन्धक न्यौपानेले बताए। 2044 सालमा उद्योग स्थापना हुँदा यसका लागि जापान सरकारले अनुदानका साथै 1 अर्ब 72 करोड 50 लाख रुपैयाँ सहुलियत ऋण प्रदान गरेको थियो। यो ऋण उद्योगले तिर्न नसकेपछि जापान सरकारले पछि यसलाई अनुदानकै रूपमा सम्बोधन गरिदिएको थियो। तर अर्थ मन्त्रालयले त्यसलाई उद्योगकै थाप्लोमा ऋणका रूपमा बोकाएर हिसाब राखेको छ, जसको ब्याज मात्र अहिले 1 अर्ब 66 करोड 9 लाख पुगेको छ। यसको सावा र ब्याज गरी कुल 3 अर्ब 38 करोड 59 लाख भइसकेको छ, जुन रकम उद्योगले अर्थ मन्त्रालयलाई तिर्नुपर्ने हुन्छ। उद्योगले यो रकम बराबरको साधारण सेयर कायम गरेर सरकारको ऋण राफसाफ गर्ने योजना बनाएको छ। यसो गर्दा हालको 4 अर्बबाट बढेर उद्योगको चुक्ता पुँजी 7 अर्ब 38 करोड 9 लाख स्वत पुग्नेछ। यस्तै उद्योगको अधिकृत पुँजी 10 अर्ब पुर्याएपछि त्यस अनुरूप चुक्ता पुँजी पुर्याउनका लागि 2 अर्ब 61 करोड 10 लाख रुपैयाँ लगानी बढाउनु पर्ने हुन्छ। यसका लागि स्वदेशी वा विदेशी लगानी जुटाउनु समस्या नरहेको न्यौपानेको भनाइ छ।
साथीहरू, यो त रह्यो उदयपुर सिमेन्ट उद्योगको विभिन्न जानकारी र यसले कहिले आइपिओ जारी गर्छ भन्ने सूचना। साथसाथै यो सँगै आइएमई लाइफ इन्सुरेन्सको पनि आइपिओ आउने कुरा छ। आइएमई लाइफ इन्सुरेन्सले जेठ 30 गते आफ्नो साधारण सभा बोलाएको छ। त्यस्तै जालपा लघु वित्तीय संस्थाले पनि आफ्नो आइपिओ जारी गर्नको लागि सेवनमा अनुमति पाइसकेको छ र साधारण सभाले यसको निधो गर्नेछ। यस्तै यस्तै अन्य सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीहरूको लागि मेरो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।